दर्शकवृन्द, यति बेला हामी आसाममा आइपुगेका छौँ। यहाँ हाम्रा कति वर्षपछि भनौँ, 40औँ वर्षपछि।
40औँ वर्ष, 40औँ वर्ष भयो फुपू मेरो फुपू एकचोटि मात्रै आउनुभएको, बिहे गरेपछि एकैचोटि मात्रै।
हजुर हो, सेवारो 40औँ वर्षपछि हाम्रा तिनजुरे टिमका अध्यक्ष रवि किरण मादेनको परिवारसँग फेरि
एकजना
आइपुगेछ है। जग्गामा आइपुगेछ
ल फुपूलाई अनि मिनाले देखाउनु भयो,
चाहियो होइन
स्याहार दाजु हजुर
मिनाले भन्नुभयो
दिदीलाई हजुर दिदी आउनुहुन्छ अहिले, आउनुहुन्छ होला नानीहरू
बस्नु
ए चार्जर खै, चार्जर चाहिँ लानुपर्छ कि भरे
लिएर। ज्यादा गर्मी छ नि यो यता दाजुहरूले उहाँ सबै डिग्रै।
होइन, म राँगापाडाको,
हजुर राङ्गापाडा कहाँ?
राँगापाडा केरा बस्ती टाउनबाट पिकअप गरेर दियो उहाँहरूलाई।
केरा बस्ती?
सबै तपाईँहरू त सबै हराउनु भएको रहेछ। उहाँ पनि हराएर यतै बस्नुभएको रहेछ
मै हराउनु
हजुर
होइन। यता पनि हाम्रो खेमदेवानको काका हुनुहुन्छ।
एकछिन त्यो एउटा माइक निकाल्नु ल।
केरा बस्ती के थरी हुनुहुन्छ?
केरा बस्ती म नै फाल्छु।
ए अनेम फाको भन्नाले सञ्जय उहाँको चाहिँ ए हजुर जान्छौँ नि हामी उता चाहिँ सन्जु हजुर
सञ्जयको दाजु बडाबाउको छोरा सञ्जय होइन, सन्जु। सन्जु सन्जु अनेम।
जाउँ न त हजुर आउनु
हुन्छ।
यस्तै गरममा
के के खानु?
फुपू चाहिँ
आमा हुनुहुन्छ? गरम भएर आएर कति दिन भयो?
गर्मी लास्टै गर्मी।
कहिले आउनुभएको दाजु?
हजुर 2-4 दिन भयो।
कहिले आउनुभएको? फेरि अचानक म दिदीलाई राति फोन गर्नु भने किन गर्नुभएको?
आज त म त फेरि यहाँ होइन होला भनेर
अहिले चाहिँ हामी आसामको यो राँगा के अरे
आमा यता।
राँगा बस्ती।
राँगा बस्ती के पो यो ठाउँको नाम त?
हजुर
यो ठाउँको नाम त के भन्नु?
हाम्रो यो गोरुमारा।
हजुर गोरुमारा
ए गोरमारा, गोरमारा।
हजुर माथि पुग्दा
अनि लाबा
आमा
ल
सेवारो फुपू, सेवारो सेवारो।
बिनुता
आखिर पुग्छ
दर्शकवृन्द, अत्यन्तै खुसीको खबर। सधैँ म भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, आज हेर्नुहोस् त, हाम्रा तिनजुरे अनलाइन तिनजुरे टिमका अध्यक्ष हुनुहुन्छ है। योभन्दा अगाडि हाम्रा खेमराज देवानको चाहिँ वर्षौँ वर्ष हराएका, चाहिँ वर्षौँ वर्ष चाहिँ सम्पर्कविहीन भएका आसाममै भाँसिएका सन्तानहरूलाई जोडेको थियौँ भने आज लगातार फेरि आजकै आज फेरि हाम्रा टिमका अध्यक्ष रवि किरण मादेन लिम्बू सरको आफ्ना आफन्तहरू फेरि जोडिएको छ। उहाँहरू पनि वर्षौँ वर्षौँदेखि हराएका छुटेका नाताहरू यति बेला जोड्न पाउँदा कसको मन खुसी हुँदैन र? उहाँहरूको मात्रै होइन, हामीले धेरैजनाको चाहिँ टुटेका फुटेका सन्तानहरूलाई जोडेका छौँ। योभन्दा अगाडि पनि हामीले आसाममा 52-53 वर्ष हराएका बुवा मम्मीहरूलाई को नाता र रगत चिनाएका थियौँ भने फेरि अहिले हालसालै हेर्नुहोस्, अब कति वर्ष चाहिँ भाँसिनु भएको रहेछ, कति वर्ष चाहिँ आसाममा आएर बस्नुभएको रहेछ। प्रत्यक्ष फुपू पनि हुनुहुन्छ, बुढी भइसक्नु भएको रहेछ। पहिला नेपालबाट आउँदाखेरि चाहिँ भर्खर तरुणी हुनुहुन्थ्यो होला होइन? हो।
ज्यू नमस्ते है बाबु।
नमस्ते फुपू, हजुरको नाम?
मेरो नाम
हजुर,
उताको मेरो जन्म नाम त पूर्णिमा
पूर्णिमा लिम्बू।
लिम्बू,
कुन लिम्बू?
मादन लिम्बू।
मादेन लिम्बू। हाम्रो त अध्यक्ष उहाँ, अध्यक्षज्यूको आफ्नै फुपू।
ज्यू फुपू
अनि फुफाजु चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ फुपाजु त उपर गएको छन्, गइसक्यो
गइसक्नुभयो। अनि हाम्रो अध्यक्षज्यूसँग भेटघाट भएको भएन अध्यक्षज्यू फुफासँग?
फुपासँग त मेरो भेटै भएन नि।
छैन।
अनि हेर्नुहोस्, कहानी यस्तो छ, हेर्नुहोस्, आफ्ना आफन्तै नभेटिकन संसारलाई छोडेर गइसके।
उसको बाबाहरू मात्रै भेट भयो।
अब फुपू अनि किन फुपालाई नेपाल लिएर आउनु भएन त?
अब के गर्नु, नेपाल उसको जन्म 25 वर्षमा आएको र एकखेप पनि निस्किएनै।
ला, फुफाज्यूको घर चाहिँ कहाँ हो पहिला?
न्याखला न्याखला चाहिँ ताप्लेजुङ
म्याखला, ताप्लेजुङ म्याखला।
म्याखला थाप्लेजुङ।
फुफाले अनि त्यहाँबाट तपाईँलाई चाहिँ भगाएर आसाम लिएर आएको हो किन?
ज्यू होइन, आसाममा म आएको थियो बाबाहरू माइतीहरूसँग।
हो,
आसाममा आउँदा टिकापुर फुलबारीदेखि उनीहरू पनि मलाई दिएको त।
हजुर हजुर।
अब बाउले पिताजीले अब मानिहाल्यो, बेहुली माग खोजेको छ।
मेरो बाजेले तपाईँलाई दिनुभएको छ नि त
कि उता चाहिँ
बाजेर दिनु मागी बिहान
माघी विवाह।
माघी विवाह गरेको कि विवाह कि माग्दाखेरि चाहिँ अब यता माइती पक्षबाट नदिने भएर भागेर आउनुभएको त होइन?
होइन होइन नि, होइन भागेर होइन होइन होइन।
होइन। कति वर्षको अन्तरालपछि यता भदैसँग भेट भयो यता फुपू?
बाजेसँग त कति वर्ष भयो भने।
लगभग अन्दाजी कति वर्ष होला अध्यक्षजी?
अब एकचोटि होला 13 वर्ष अगाडि फुपू चाहिँ त्यतिखेर चाहिँ संजोगवश मेरो माइला दाईको होइन बिहेमा म आफै फेरि केटी लिनु म आफै गएको।
हजुर हजुर हो।
आज जस्तो घर पुग्यौँ नि तिमीहरू भोलिपल्ट पञ्चमीको दिनमा म पुग्यौँ, पञ्चमीको दिनमा तिमीहरू बेहुली लिनु गयो सन्जोगलाई
संजोगले क्या
अनि नेपालकै कुरा गर्दै हुनुहुन्छ कि आसामको कुरा गर्दै हुनुहुन्छ?
होइन त्यो नेपालको कुरा लगभग
नेपालको। हजुर,
2013मा जानुभएको थियो,
13मा।
13-12 वर्ष
इङ्ग्रेजीको चाहिँ 13 महिना 13 साल।
लगभग 12।
12 वर्ष। तर फुपू चाहिँ मलाई अहिले पनि थाहा छैन कि यस्तो हुनुहुन्छ भनेर।
ओ
मलाई थाहा छ फेरि फुपू चाहिँ आसाममा भाँसिएको हुनुहुन्छ, किन चाहिँ नेपाल बिर्सिनु भयो, माया माइती होइन जन्मघर
हजुर
किन बिर्सिन्छ किन
आफन्त किन बिर्सिनु भयो भनेर।
हो।
उता माइला तपाईँको माइला भतिजले चाहिँ साह्रै कुरा गर्नुहुन्छ, ए मेरो फुपू हुनुहुन्थ्यो, मऱ्यो कि बाँच्यो खबर पनि छैन, मेरो दाजु पनि विदेश छ, मेरो भाइ पनि विदेश छन्, तिनीहरूसँग त बोल्छन् होला भन्दै हिजो म बेलुका मलाई फोन गर्दै थियो भेटेर आउनु है भनेर।
कहाँ ठुलो चाहिँ नि नाम मैले लगाएको काले 3 वर्षमा छोडेको।
काले तपाईँले हुर्काएर
अन्त तल कान्छा बाजेको चेनेते चाहिँ अब पोकेर चेनेते अब कति त्यसलाई पोक्ने कति हिर्काउनु मान्छेले हिर्काउँछ।
चेनेते हिर्काएको हिर्काएकै
उसको आमाले नि अब रुन्छ थ्याङ बिथ्याङ मेरो त गोविन्दसँग त हामीहरू नानीको लागि पान्जामा परान हो लाठी लाठी पाउँथ्यौँ नि।
ए त्यही त तपाईँ त हराउनु भयो।
अनि फुपू अनि यत्रो वर्षसम्म किन अनि माइतीहरूलाई पनि सम्झिनु भएन, अनि नेपाल पनि कहिले आउनु भएन, किन होला यस्तो?
अब नानी त्यसै त आउँछु भन्छु मनले, अब मनले त जान्छु जहीँ जान्छु भन्छु। अब घरमा रुङ्ने मान्छे छैन, छोरीहरू सबै बिहा भइहाल्यो, यो साइली मात्रै त बिहा दिनुभएको छैन
छोरीहरू सबै यहीँ जन्म भएको?
सबै।
ल अलिकति म छोरीसँग पनि कुरा गरेँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुनिता साम्बा।
लिम्बू।
हजुर
तपाईँ यहीँ जन्मिनु भयो?
हजुर, मेरो जन्म यहीँ, हामी सबैजनाको जन्म यहीँ, दाजु हामी सबै दिदी।
यहीँ। नेपाल जानुभएको छैन?
छैन
म चाहिँ एकचोटि पनि गएको छुइनँ, दिदी बहिनीहरू चाहिँ पुगेर आउनुभयो।
ए हजुरको शुभ नाम?
नमस्ते, मेरो विनिता सुब्बा साम्बा, मुदेङचङ साम्बा।
साम्बा।
हजुर।
हजुर
मुदेङसँग साम्बा,
ए सबै त साबा त
नेपाल जानुभएको चाहिँ छैन?
हजुर, म चाहिँ एकचोटि पुगेर आएको, डुलेर
एकचोटि मात्रै।
मुदेङसँग साम्बा
आएको। हजुर,
कहिले जानुभएको थियो?
24।
तपाईँको 16मा गएको मैले 2016मा।
हजुर हजुर।
अन्त एक महिना जस्तो बसेर आएँ हो।
16, अहिले 25।
ओ
24सम्म चाहिँ पुगेँ कि धरान बसेँ हो।
ए
अनि त्यसको बादमा चाहिँ पथरी पनि बसेर आएँ।
ए हजुर हजुर,
नेपालको चाहिँ अलिकति मलाई चाहिँ अब थाहा भयो कस्तो रहेछ नेपाल भन्ने ठाउँ।
थाहा भयो, थाहा हुनुपर्छ नि त आफ्नो मम्मीको जन्म।
हजुर हजुर, मेरो मम्मीको मामालाई मैले बहुत जानुको लागि मतलब कोसिस चाहिँ गरेँ, तर अब त्यहाँसम्म चाहिँ पुग्न सकिनँ।
हजुर, अब हामी पुऱ्याउँछौँ,
हजुर, हामी अब चाहिँ अब पुग्नु चाहिँ सकिन्छ, स्योर छ।
हामी सँगै जाउँ, भोलि जाउँ।
हामी सँगै जाने हो।
हजुर, अब अहिले त अब जान्छु भन्दा त त्यसो त सकिन्छ कि मेरो पनि बच्चा छ सानो हो।
भोलि जाउँ?
अन्त घरमा अब मेरो पनि हस्बेन्ड अहिले हुनुहुन्न, उहाँ चाहिँ आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ पठाउनु भयो भने चाहिँ जाने, पठाउनु भयो भने मतलब आफ्नो मामालाई त अब जानै पर्छ नि
हजुर।
अब आमाले लिएर आउनुपर्छ।
हो, आमाको जन्म थलो, जन्म घर होइन, जन्म गाउँ कस्तो रहेछ भनेर को छ र एक दिन अजम्बरी त हामी कोही पनि छैन होइन, सबै बुझ्यौँ
हामीले खोजेर। अँ, स्योर हो। हजुर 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 हजुर
के पो
र सबै हेऱ्यौँ र भने एकदम राम्रो हुन्छ नि त होइन, हो कि फुपू भन्नुहोस् त?
हजुर हजुर हजुर, हामीलाई पनि मामालाई जानु चाहिँ धेरै अब मतलब
अफ भयो के?
हजुर हजुर,
मनले चाहिरहेछ। अब त्यस्तै हो, छोरी मान्छे बिहे भइसक्यो भने अलिक घरले अब अलिक अप्ठ्यारै पर्छ कि।
गाह्रो हुन्छ र पनि मिलाउनु पर्यो।
हजुर, भए पनि अब कोसिस चाहिँ छ भन्दा पनि हामी चाहिँ एकचोटि चाहिँ पुगेर चाहिँ आउने नै हो,
अब कोसिस त गरेर फेरि सास एक्लै छ
हो
जाने हो आफ्नो मामालाई हो, आफ्नो मामालाई चाहिँ हेरेर आउने हो।
हो
हामीलाई पनि धेरै जानु मन छ कि, तर जानु चाहिँ जाने, आमालाई चाहिँ लगेर जाने हो।
हजुर
यसचोटि चाहिँ उहाँ दाईहरू आउनुभयो, तपाईँहरू उहाँदेखि आउनुभयो, हामीले पनि धेरै राम्रो लाग्यो कि।
हो, हामी खोज्दै खोज्दै आएको, कहाँ चाहिँ लुकेर बस्नुभएको रहेछ भनेर।
हजुर हजुर, अब सायद अहिले नेटको जमाना नभएको त अहिले पनि भेटघाट हुन्थेन होला
कति टाढा
हो हो
कि।
सुन्नु,
हो
अहिले अब फेसबुक अब सबै अब अहिले धेरै जस्तो अब यी राम्रो लाग्यो हामीले पनि यसरी भेटघाट भएर,
उताभन्दा यता छिटो पुगिन्छ जोरहाटभन्दा।
टर्निङ टर्निङ टर्निङ
हजुर
फेरि फेरि भेटघाट
टर्निङमा रहेछ।
होइन सुन्नु,
होइराख्नुपर्छ यसरी नै।
हो
फेरि फेरि हजुरहरू पनि फेरि पनि आउनुहोस् होला,
आज नतुन भएर त्यसो भयो
हो हो
हामीले चाहिँ धेरै राम्रो लाग्यो
यहाँ नतुन भएर यो
हो।
कि।
तपाईँ
बेलुसीदेखि
हजुर, म चाहिँ कान्छी हो।
कान्छी छोरी? तपाईँ कुन छोरी भन्नुभयो?
म चाहिँ साइली,
साइली छोरी त नेपाल जान्छ र नेपाल भूमिमा टेक्दै टेक्नु भएको रहेछ फेरि।
हजुर, खै
हो,
म चाहिँ गएको छुइनँ।
उहाँले चाहिँ
तपाईँ त जाने हो नि होइन?
हजुर जानुपर्छ, अब मामालाई वहीँ हो नि।
अब आमाको जन्मथलो कस्तो रहेछ, जन्मभूमि कस्तो रहेछ, त्यो ठाउँमा एकचोटि तपाईँको पाइला टेक्दाखेरि कति आनन्द महसुस हुन्छ होला, हो कि नहुन्छ त?
हजुर
तपाईँहरूको त जन्मथलो यही भयो होइन,
होइन के
हजुर
ठाउँै यही भयो। अब यसै ठाउँमा तपाईँहरू जन्मिनु भयो, हुर्किनु भयो, विवाह गर्नुभयो होइन।
हजुर हजुर
अब आमाको कस्तो रहेछ त होइन, अब भन्ने गर्छ नि डाँडा परीका घाम जस्तै भइसकेका छन् आमाहरू पनि होइन।
हजुर हजुर
यति बेला नै आमालाई लगेर गएर त्यो ठाउँमा भ्रमण गरियो भने कति आनन्द आउँछ होला
ठुलो बाजे
हजुर।
है।
जानु त मन चाहिँ एकचोटि अब हाम्रो आमाको पनि अब हाम्रो पुर्खाली बाबाको पनि वहीँ हो, तर बाबा पनि अब एकचोटि पनि जानु भएन, हामीले लानु भएन, त्यो हामी पनि पुगेको छैनौँ त भन्दा पनि।
हजुर, हो हो हो। अब त सकियो, अब बुवा बितेर गएपछि त सकियो, कहाँ हो कहाँ हो थाहा हुँदैन।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि यति बेला नै तपाईँले मम्मीहरूलाई लिएर जानुभयो भने सबै मम्मीले चिन्नुहुन्छ, पुराना पुराना चाहिँ नाता र सम्बन्ध, नाता गोता, रगत के हो, सन्तान के हो भन्ने सम्पूर्ण आमालाई थाहा हुन्छ नि त अहिले।
हजुर
अनि यो तिम्रो यस्तो पर्छ है, यो तिम्रो यस्तो पर्छ है, यस्तो पर्छ है भनेर नाता र परिचय खुलाइदिन्छ। त्यसपछि तपाईँहरूलाई पनि थाहा हुन्छ नि त, मेरो यो ठाउँमा यस्तो रहेछ है, दाजु रहेछ, भाइ रहेछ, दिदी रहेछ, दाजु रहेछ, फुफा रहेछ, फुपू रहेछ भन्ने कुरा सबै सिकाउनुहुन्छ नि त उहाँले होइन। र पक्कै पनि जानुहुन्छ भने हामी आश गर्छौँ र तपाईँहरू आउनुभयो भने हामी सपोर्ट छौँ,
हजुर
हजुर।
हामी लान्छौँ त्यो ठाउँमा।
हजुर
फेरि एकदम आनन्दको ठाउँ छ, चिसो ठाउँ छ है त्यो ठाउँ होइन। तपाईँ त जानुभएको रहेछ होइन, कस्तो थियो, चिसो थियो?
हजुर हजुर। मैले चाहिँ 24सम्म पुगेँ,
24
हजुर,
अन्त राम्रो लाग्यो वहाँ पहाड चाहिँ पुगेर हो।
त्यो पहिला चाहिँ अलिकति गाह्रो थियो होला, अहिले चाहिँ गाडीहरू जान्छ, पिच भएको छ
गाडी छ।
हजुर हजुर, तपाईँको यतै झरेर उत्रेर चाहिँ फेरि हिँडेर गएको हामी चाहिँ, अब चाहिँ पर्दैन हो।
एकदमै घरसम्मै। अब पर्दैन, अब गाडी जान्छ घरैमा।
हजुर, चिसो छ वहाँ चाहिँ, पहाडमा चाहिँ बस्नुको लागि चाहिँ धेरै राम्रो छ।
हजुर, उहाँको घर अझै राम्रो छ।
हजुर,
म बसेको चाहिँ
उहाँको त एकदम ठुलो होटल छ, देख्नुभएको छ तपाईँले?
त
खै म त अब थाहा छैन, त्यो देखेको
त्यहाँसम्म पुगेन अब
लुगा जानु पऱ्यो अब हामी।
त्यहाँसम्म चाहिँ पुग्न सकिनँ।
यस्तो म बसेको चाहिँ
हजुर
अमेरिकाले विश्वमा 100वटा टुरिज्म एरियाको लागि घुम्न लायकका ठाउँहरू चुज गरेको छ अमेरिकाले।
हजुर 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 हजुर
त्यो मध्येमा म बसेको जग्गा चाहिँ नेपालमा म बसेको जग्गा चाहिँ 42मा परेको छ क्या,
हजुर हजुर
42 नम्बरमा।
42 नम्बरमा म बसेको जग्गा।
हजुर
त्यो चाहिँ वर्ल्डमै रेकर्ड भएको छ। अनि हाम्रो म बसेकोमा चाहिँ धेरै घुम्न आउँछन्, टुरिस्टहरू
हजुर
मिठो मिठो बनाएर खुवाउनुहुन्छ उहाँले होइन।
आउँछन् धेरै धेरै। त्यहाँ हाम्रोमा चाहिँ लिम्बू जातिहरू चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति अनि राष्ट्रिय गुराँसको फुलको राजधानी होइन, अनि
हजुर हजुर
गुराँस थाहा छ
ढाकाको
कुन ठाउँ?
नि तपाईँलाई,
राजधानी
हजुर।
हजुर
बसन्तपुर।
हरेक हरेक छ।
बस आमाले भनिराख्नुहुन्छ बसन्तपुर।
अर्कोले
खै
अनि यहाँ सुन्नु न, अनि
खिच्दिन्न कुनैले।
सुन्नुहोस्, बसन्तपुर कतातिर बसेको छ?
उहाँको यति बेला त नि
हजुर।
जोडिन्छ
उहाँको होटलमा उहाँको घरमा गयो भने त नि बर्को सिरक ओढेर सुत्नुपर्छ, त्यस्तो जाडो छ, खाएको पनि रुच्छ।
हजुर
फेरि गएपछि उहाँले खालि लोकल भाले मात्रै काटेर दिनुहुन्छ है।
खानेलाई ठिकै छ नि।
तपाईँ खानुहुन्न मासु मासु के खानुहुन्न सानैबाट?
हजुर, म त खाँदिनँ। हजुर, खाँदिनँ। सानो बाना होइन भयो अहिले खान्थ्यो अगाडि त
बसन्तपुर निस्किएको छ अरे नि त।
ए हो र, किन त्यस्तो तपाईँलाई
हाम्रो त घरै
यतिकै खाने।
खानै मन नलागेर?
छैन, हामी सबै म
हजुर।
उहाँ कान्छीले त खानुहुन्छ होला।
बसेको त बस्छ।
म चाहिँ खान्छु।
सुन्नु, यता काइला बाजेको छोराहरू
ए तपाईँको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो बिहा बारे भएको छैन नि।
पनि दुई चारजना छ नि,
ए विवाह भएको छैन?
हजुर।
कान्छीको त भएको रहेछ होइन?
हजुर, मेरो त भइसकेको।
निरेको छोरीहरू, निरेको छोराहरू
फौजी हो?
हजुर हो।
ए अघि हामीले भेट्यौँ नि, उहीँ हो?
होइन, उहाँ चाहिँ जेठी दिदीको हो,
ए ठुलो, ए
के त ठुलो
मिना दिदीको
जेठीको हो।
अहिले पल्टनमै हुनुहुन्छ।
हजुर, पल्टनमै हुनुहुन्छ।
ल एकदम राम्रो, एकदमै राम्रो कुरा हो। र अब फुपू अब छोरीहरूलाई लिएर जानु पऱ्यो, चिनाउनु पऱ्यो, आफ्नो रगत, आफ्नो नाता, आफ्नो परिचय खुलाइदिनु पऱ्यो होइन।
चिनाउनु पर्यो नाता।
अनि थाहा हुन्छ नि त, उहाँहरूले पनि पछि उहाँहरूको सन्तानहरू हुन्छन् होइन, उहाँहरूको नानीहरूलाई पनि यो ठाउँमा यस्तो यस्तो छ है भनेर उहाँहरूले पनि सुनाउनुहुन्छ।
हुन्छ।
त्यसरी त जाँदै जाँदै शिक्षा।
उनीहरूको सुन्नुभयो, उनीहरूको काका एउटा त छ ताप्लेजङमा, काले भन्ने
ए के भनेर चिन्नुहुन्थ्यो तपाईँको श्रीमानले ताप्लेजुङमा?
त्यस्तै त हाम्रो
ताप्लेजङमा मदन साम्बार।
मुदेङसाङ साम्बा होइन?
मुदङ छङ साम्बा।
माथि ऊ गाउँको नाम थाहा छ तपाईँलाई?
अब म उनीहरूको
हामपाङदेखि वारिपट्टि पर्छ।
गाउँमै पुगेको पनि छुइनँ, थाहै छैन।
थाहै थिएन हामीलाई, खालि माया कस्तो भन्नुहुन्छ
ए
राखे
दिदीले चाहिँ थाहा छ होला हौ, मिना दिदीले।
मेवा खोला होला।
दर्शकबिन पक्कै पनि कसरी चाहिँ हाम्रो नेपालीहरू चाहिँ आसाममा आएर बसेका छन् त, यो पनि हामी खुलाएका छौँ। योभन्दा अगाडि हाम्रो खेमराज सरको काका उहीँ हुनुहुन्छ है, उहाँ हाम्रो खेमराज सरको काका, उहाँ चाहिँ पहिला काम गर्नु आएको हो आसाम होइन।
आसाममा
आसाम काम गर्नु आएको, उहाँको बुवाहरू जेठा दाइ सबै आएको होइन। अन्त त हाम्रो खेमराज सरको बुवा चाहिँ नेपाल फर्केर जानुभयो होइन। उहाँले त विवाह गर्नुभएको थियो, श्रीमती होइन, छोरा छोरीहरू सम्झेर जानुभयो। उहाँहरू चाहिँ विवाहै गर्नुभएको थिएन।
बाजारको नाम भनिदिनु न, मेरो मनमा आउँदैन। कारण के पो बाउको बाबाहरू
थाहै भएन।
म अलिकति सकिहालेँ।
मिना दिदीले चाहिँ थाहा छ होला।
उहाँको चाहिँ उहाँ चाहिँ यतै विवाह गरेर चाहिँ बस्नुभएको रहेछ है उहाँ चाहिँ।
ए उहाँ चाहिँ हजुर
32 वर्ष भयो उहाँ चाहिँ।
कोही त्यसरी हाम्रो नेपालीहरू चाहिँ काम गर्नु आउने होइन,
3 साल जानुभएको छैन।
अब जान्छ नि,
हजुर
अनि यतैको विवाह गरेर बस्ने, त्यसरी चाहिँ फँसेको रहेछन्।
अब जानुहुन्छ नि नानी।
हजुर।
फँसेको त के र अब बसेको रहेछन्, बिताएको रहेछन् दिनहरू होइन, 30-35 वर्ष यसरी घर छोड्न नसकेर।
उही यस्तै घर छोड्नु नसकेर फुपू जस्तै
तर यता फुपू चाहिँ फुपालाई लिएर आउनुभएछ फेरि है।
अन्त के गर्ने त, छोरी मान्छेको भाग कर्म जस्तो रहेछ।
सन्तान को जस्तो छ भन्नु न।
अन्त
ऊ हाम्रो अध्यक्षज्यू को जस्तो देखिन्छ?
तपाईँको
यो त हाम्रो तुम्बा नि, सब तुम्बा हाम्रो।
सेम तुम्बा जस्तो देखिन्छ।
मेरो बुढा बाउ कहीँ गएन।
ए
के के मिल्छ र त्यस्तोमा? फेरि के के मिल्छ फुपू?
अन्त यो चाहिँ फेरि तेरो माइला बाजे,
मेरो दाजु माइला र उहाँ पनि मिल्नुहुँदो रहेछ, ठ्याक्कै मिल्नुहुन्छ।
माइला बाजे।
र
अन्त यो जङ्गल बस्ती यो यता त्यो बाजेको नाम भुल्यो। त्यसको बहिनीले ओए अखुमालाई बाजे बाजे मात्रै भन्थ्यो, थेबाई थेबाई भन्थ्यो।
के गर्ने, अब बाजेहरू नै देख्नु पाइएन हामी त होइन।
पाइएन, मामाहरू पनि देख्नु पाइएन,
अगाडि त आमा
हजुर, मामाहरू पनि देख्नु पाएन।
मेरो दाजु अझै देख्नु पाएन जस्तो तपाईँहरूको चाहिँ छ कि अझै।
सुन, मामाहरू त काक बाउहरू त सुन, ठुली फुपू दिदीले ठुलोले माइलीले सबैले ठुलोले त झन् खेली उनीहरूको आरावालामा सबै लगेको पछ्याउँदै गयो
तपाईँको साथीहरू छ नि काइला बाजेको दुईजना, सिङथापा र परमाज गाउँ जाने, एकजना त मऱ्यो नि, एकजना खस्नु भयो नि फुपू,
छ बहिनी। सिंहदरबार जाने उसको नाम पुथुरी।
पुथुरी त खस्नु भयो नि, यता माइतीमा आएर खस्नुभयो।
अन्त यता राम्रो भयो माइतमा
ए उता एक्लै, अनि अब छोराभरि विदेश, छोरीहरू सबै पहिला गयो, नाति एकजना कहाँ कहाँ हिँड्ने, लु अब जे भए पनि अलिक बिरामी जस्तो छु भनेर यता माइती आएको।
माइतमा।
माइतीमै त्यो कान्छा काका छ नि, त्यो अघि हाम्रो चेते काकाको छोरीको बिहे पर्सि जस्तो गर्नुपर्ने, आज बित्नुभयो ठ्याक्कै माइतीमै बित्नुभयो।
अन्त यता वही बिरेर यसको बुहारी यसको बहिनी कान्छी चाहिँ
कुन चाहिँ यहाँ हुनुहुन्छ, हुनुहुन्छ यता महाभुवाङमा जाने होइन, माङभुङमा जाने हुनुहुन्छ उहाँ चाहिँ, उहाँ फुपू चाहिँ हुनुहुन्छ।
त्यो के पो हो उसको नाम निगामु माङ्भुमा जाने। माङ्भुमा मेरो लुगाले लगेको।
र बहिनीपट्टि म अलिकति गएँ, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर म 36 पुरा भएँ।
36।
हजुर
उहाँको त विवाह भइसकेछ, सबैको विवाह भइसक्यो, तपाईँको मात्रै विवाह नभएको
88 को। हजुर
ओ अहिलेको कर्वी र कस्ती पो उनीहरूको बाजेको
किन? धेरै
माथि
माथि
समय
होइन, त्यस्तो केही पनि होइन।
होइन, मलाई मेरो मनको कुरा अलिकति भनौँ कि भनेर भन्नु मिल्छ कि तपाईँले उतै आमाकै गाउँको चाहिँ जन्मभूमिकै अलि रोज्नु हुँदैछ कि भाग्यमै त्यस्तो लेखिएको छ कि त्यही भएर बहिनीहरूको सबै विवाह भइसकेछ?
हजुर मिल्छ भन्नुहोस्। होइन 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 होइन, त्यस्तो केही होइन।
सबैको अब एउटा एउटा सोच, उसले अब के सोचेको होला होइन।
कर्वी र कसके कसके हो।
के फुपू छोरीलाई उता नेपालकै माथि तपाईँको जन्मभूमिकै ठाउँकै चाहिँ
हजुर
जय
ज्वाइँसँग
त्यस्तो हुन्थ्यो त नानी, हुनेहरू छैन सबै
मामालाई पो त
होइन, अलि यता
मामाले।
होइन
कहाँ कहाँ
वरिपरि त्यही मुदेङसँग साम्बा त हुँदैन नि त,
हुँदैन, अलि
होइन होइन
अलि वरिपरि भनेको हामपाङ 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 यक्सोहरू यक्सोहरू
यताउता त भेटिहालिन्छ नि। यहाँ हामी त नम्बर पो राखिदिन्छु नत्र त्यहाँको यहाँ।
यता सुन, यता आमापट्टिको पनि चङबाङ तिनीहरू अहिले कुटुम्ब खेल्दैन, एउटा भएको छ थाहा छ, खेल्छ खेल्छ।
खेल्छन् खेल्छन्।
फुपू के गरौँ, छोरीको लागि यहाँ नम्बर राखिदिउँ त, त्यहीँको हुनुपर्छ है, यताउता साइनो नलाग्ने भनेर फोन नम्बर राख्नु त अहिले तुक्को त्यो फोन गर्छ। आजकलको केटाहरू त फेरि I love you पो भन्छ नि त। पहिला फुपाले तपाईँलाई भन्नु भयो कि भएन तपाईँलाई?
अब हाम्रो फजाले पनि मार्छ रे।
फुपू पहिला फुपाजुले तपाईँलाई I love you भन्नुभयो कि भएन?
हजुर त्यसो भन्नु
ए भन्नुभयो पहिला पनि।
उठाउनु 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 उठाउनु, के
अरे
कसमा
फरक पर्दैन।
पक्कै पनि यत्रो वर्षको अन्तरालपछि फुपू कति वर्ष भयो भन्नुभयो अध्यक्षज्यू?
हजुर
कति वर्ष पो
फुपू
होइन भेटघाट
काटिदिनु
ए होइन फुपू त सपना जस्तो एकचोटि छ्यासै भेट भएको 13
नभएको?
यति नै 13 वर्ष
वर्ष अगाडि। त्योभन्दा अगाडि त फुपू त कति हो 40-50 वर्ष कति वर्ष पुग्नुभयो?
पुग्ने नानी। अब त म त 7 साल हिसाब 7 साल
7 सालले नै भन्नुहुन्छ, 7 सालले नै भनेपछि
मेरो आमा कति छ 8 साले, मेरो बाबा 6 साले होइन, 4 साले होला। अनि तपाईँहरू त धेरै पुग्नुभयो नि।
बाउ त 3 साल होइन।
मेरो बाबा 4 साले। अनि तपाईँहरू त हामी त लगभग भेट नभएको त एकदम म नजन्मिकन भनौँ न एक्ज्याक्टली।
आमामामामामा हेर्नुहोस्।
मलाई फुपू यस्तो हुनुहुन्छ भनेर मलाई फेरि थाहा पनि छैन। म त्यो सपना कि विपना एकचोटि त्यो बिहेमा छ्यासै फुपूै भन्थेँ, अब गाजाङ र मुजुङ अब यता कहाँ बिहेमा फुपू अचानक आउनुभएको, कसले लिएर आएको त्यतिखेर?
चाहिँ यहाँ गङ्गापुरदेखि जानुभएको थियो एकजना नातिसँग।
यो गङ्गापुर नि कुरुम्बाङ थाम्देममा हौ
हामीले सुङनामको ले
अनि
सक्नामको
लगेर गयो नि।
अहिले कस्तो लागिरहेछ त अध्यक्षज्यू, यत्रो सालपछि बच्चामा छोडेको सन्तान भेट्दा?
म त अब यो के भन्ने एक खालको चाहिँ फुपू चाहिँ हुनुहुन्छ भन्ने थाहा थियो होइन। अब मन एक खालको त साह्रै विरक्त थिएँ म त अघि चाहिँ। अब हिजो बेलुका सम्पर्क भयो मिनासँग, अनि अघि अब कतिखेर चाहिँ जानुपर्ने, कतिखेर चाहिँ म फुपूलाई भेट्छु होला भनेर आतुर भयो अघि।
राति यिनीहरू बात मारेर सुन्दैछु।
अनि म आएँ अनि एकदम खुसी लाग्यो, रुन पनि मन लाग्यो अघि त।
अनि भदै त हिजो फोनमा मेरो फुपू गर्दै रुँदै थियो अरे, कतिखेर भेट्नु मेरो
उता अविरलले
अब
फुपूलाई भनेर।
पनि, अविर कान्छाले लु दाइ तपाईँ पुग्नु भएको छ, जसरी भेट्नु जसरी भेट्नु पऱ्यो, के कसो हुन्छ भन्दै थियो।
त्यो फेसबुकमा
अनि सुक्रेले पनि यति, अनि म त कोहीमा भन्ने ठाउँमा हुनुहुन्छ होला भनेर टाढा नि त।
कोहीमा त
अनि
नागाल्यान्ड पऱ्यो।
नागाल्यान्ड
नागाल्यान्ड त्यहाँ मेरो काका पनि हुनुहुन्छ नि त, काका काकी बित्नुभयो।
एकजना बात हुन्थ्यो नागाल्यान्डदेखि।
सुन
अहिले मेरो मतलब बिचमा नम्बर के मोबाइल चाहिँ बिग्रियो त, त्यतिखेर अनि कन्ट्याक्टै भएको थिएन। म त्यो नम्बर चाहिँ सिममा रहेन, सेल चाहिँ बिग्रिगयो। अनि त्यसलाई मैले कन्ट्याक्ट गर्नै सकेको छुइनँ।
बस्नुहोस् न तपाईँ,
चिन्नुहुन्छ उहाँ,
ए अनि
म उभिन्छु क्या।
नागाल्यान्डमै हुनुहुन्छ है।
फुपू त, अनि म फुपूलाई भेट्दा साह्रै आनन्द। अझै यो तपाईँ हामी बोलेको त अब यहाँ कोरियामा हुनुहुन्छ तपाईँको भदा होइन, अब उहाँले देख्नुहुन्छ, तपाईँको माइतीहरूले देख्नुहुन्छ होइन। अब यो भरे नै लाउँछु उता दापामा देख्छन्, तपाईँको पेक्चुरी पुक्चुरी साथीहरूले सबै देख्ने भयो।
सबै देख्छ नि। मेरो साथीहरू पनि छैन।
छैन नि
छैन अहिले।
को त्यो के जातिको पनि मरिहाल्यो सबै। अस्ति सुनेको मन्दरानी पनि सँगमाको त्यो भुन्टी कि गुन्टी पनि मऱ्यो।
मर्नु मरु
चोसन्ती
सिङदाबा जाने पनि मर्नुभयो।
सिंहदरबार जाने त अब बहिनी हामीले बुढाको त्यो व्यक्ति नि, ए व्यक्ति होइन हौ पुछुरी
अनि फुपू यहाँ सुन्नु न,
पुचुली
यो
म तिम्रो सहर छोडी टाढा जाँदैछु, तिमीलाई कहिले नभेट्ने कसम खाँदैछु भनेर नै त्यही गाना कस्तै तपाईँको जिन्दगीमा आएछ नि त नि त्यस्तो। अनि पुचुङ्ग्री सुचुङ्ग्रीहरूले सबैलाई छोडेर अब बिर्सेर आउनुभएछ, अब
त्यस्तै त्यस्तै।
के सोचेको थिएँ जिन्दगीमा के के भयो आज भने जस्तै भयो निन्नीको त।
छैन अहिले त। अँ
अन्त अब के भयो नि त अब
मेन त बाबा जानु भएन त्यही लागि हो,
बाबा
हो
नत्र पनि जानुहुन्थ्यो होला।
हो हो हो
यिनीहरूको बाउ गयो नि।
एकचोटि पनि जानु भएन अरे नि त।
एक मेरो सासू ससुरा यहीँ नै थियो, यहीँ अब दार्जिलिङमा देखेँ, गोलाघाटमा छन् जेठाजु
हाम्रो तुम्बा पनि अहिले यहीँ हुनुहुन्छ, तुम्बा पनि खोज्नु भयो, उहाँ चाहिँ गोलाघाटमा हुनुहुन्छ। अनि कान्छा काका चाहिँ दार्जिलिङमा, उहाँहरू कोही पनि जानु भएन भने वापस उहाँ।
फुपाजु त छैन
हाम्रो बाबा चाहिँ माइलो, अनि जेठो चाहिँ उहाँ गोलाघाट।
माइला उनी एकै जन्मदेखि साथला हुन्डीवालादेखि आएको अरे।
कसै पनि जानु भएन, त्यो लागि आमाहरू पनि जानु भएन होला।
हो, त्यही हो त मेन, त्यही हो।
मेन त त्यो हो नि।
कति बुवा खसेको चाहिँ कति पो भन्नुभयो, कति वर्ष भयो?
खोज्नु भएको 2006मा खोज्नु भएको, मतलब 18 19 20 वर्ष भयो।
ए धेरै भइसक्यो त होइन त।
18-19 वर्ष त भयो।
फुपाजुलाई पनि भेट्नु नपाइकन
भेट्नै पाइएन नि, अब के गर्नु।
यहाँ उनको बाउहरू त भेट भयो, दाजुहरूले त देख्यो नि, मूर्ति थियो नि,
कस्तो हुँदो रहेछ मान्छेको।
अगाडि त देख्नु होला, अगाडि त हाम्रो फेरि यहाँ होइन नि त, मेन त
देख्यो बाउ। सुन्नुभयो?
हजुर खोइ आमा?
अगाडि उहाँ नि जोरहाट हो, बादमा यहाँ आउनुभएको अरे।
हामीहरू त यिनीहरू जन्म उतै सबै जोरहाट, यहाँ होइन,
ओ
त्यही त भेटै भएन। अब फुपू त तर अब आउनुहुन्छ
यो कान्छी मात्रै यहाँ।
सुकेछ, पुस्नु पऱ्यो पानीले।
मङ्सिरमा आउनुहुन्छ होइन, मतलब जनवरीमा,
हजुर खै जाने भनेर के हुन्छ, जाने चाहिँ भनेको अब
यहाँ मङ्सिरमा
जनवरीमा आउने होइन मङ्सिरमा।
कुनै हो अब काका
जानु त मेन सक्नुहुन्न अहिले, एक नम्बर आमा गाडीमा
हो
काकाले तर जसै पनि असल त काकाले
चाहिँ सक्नुहुन्न अहिले।
त्यो स्लिपर कि केमा त हुन्छ होला।
होइन, त्यो अहिले त राम्रो राम्रो बसहरू छ,
हजुर बस त ठिक, मतलब राम्रै छ, मतलब गाडीमा चढ्दाखेरि अलिकति जाँदै आजभोलि खोइ कमजोरी भएर होला कि
पक्रिनु पर्छ नि हातमा यसरी दुईजना छोरी भएको होइन,
मतलब
रेलमा त सक्छ।
छोरी छोरी मात्रै हो फुपू ए रेलमा।
ए रेलमा सक्नुहुन्छ रे, रेलमा
रेलमा सक्नुहुन्छ। एनजिपीसम्म हो रेल त, त्यहाँदेखि फेरि जानु पर्यो।
ओ
उता उता उसम्म, ऊ पानी ट्याङ्कीसम्म,
उसको रिङटोन त्यो मोबाइल स्विच अफ छ भनेर
हजुर त्यसम्म।
पानी ट्याङ्कीसम्म। अनि चाहिँ गाडीमा, अनि पानी ट्याङ्की त 2 घन्टामा गाडीमा धरान पुगिहाल्छ नि त, 2 साढे 2 घन्टामा धरान पुगिहाल्छ।
अहिले त सुन, उहिले त सबै पहाड त 7 दिन हिँड्दै आएको, भारी निमक बोक्दा आम्मै तेरो बहरा कति दुःख।
मामाले त्यहीँ त छन् अहिले। तपाईँ पनि बोक्नुभयो माथिबाट हाम्रो गाउँदेखि बाबुहरूसँग तल
अब आलु भारी बोकेरको आलु झाँक्रियामा
आलुबारी कहाँ कहाँ लु तपाईँ भन्नु, दापादेखि कहाँ
ल बास बसी बसीमै
चुरी बोटमा
त नि गर्मी भयो नि,
नापादेखि चित्रेदेखि बोकेर आएको कता यता हिलोमा बास बोकेको,
लाइट पनि भोल्टेजै कम छ।
हिलेमा
हिलोदेखि त्यहाँदेखि यता चुरी बास, अन्त धनकुटा, अन्त दुईजना कति चिउरा खान्छ भन्यो, फर्खर आउने रेन्जीबाट सुखबिरसँग, बोजू तिमीहरू त अबै सानाको छोरा खस्यो,
चुरी पास धनकुटा मुनि। सुखबिर पनि खस्नुभयो अस्ति नै, खस्यो सुखबिर अस्ति अस्ति खस्यो। के सबै सबै खसिसक्यो।
आमै हामी दुई हामी सँगै आसाममा आएको।
अनि सुखबिर खस्नुभयो,
अन्त यस्तो तिमी पथाङ छ म कोचीमा लाउँछु चिउरा लगाउँछु, यताकोमा चिउरा माटोमा स्याउ उसको माटो नि ढुङ्गा कुल्चिनो।
माटो सोरी खानुपर्ने। ए त्यति तपाईँले जिस्काएको रहेछ नि।
अन्त उसको बारे हामीले जिस्काएको रहेछ, जिस्काएको रहेछ।
अँ अँ
अन्त सुन जिस्काएको रहेछ, अब चिउरा खाँदैन साम्फे खाँदैन भन्छ, साम्फे खाँदैन। सुखबिरले बोजू अनि सायद अब त नआउँ हौ माथि चुरी बस्ने, साँगुरीमा बस्दा यस्तो गऱ्यो,
ओइ
को हो त्यो
साँगुरीमा बस्दा यसो
कता
उसको खुट्टा यस्तो गऱ्यो, हाम्रो टाउको उसको पनि यस्तो गरेछ। अब त त्यहाँदेखि तल नाम्नु पऱ्यो, त्यहाँदेखि नाम त तिम्रो माइला काकाले नारू अब त्यहाँदेखि तल भात चुरी बस्नु तल निचे बास खोज्नु।
सुन न।
अन्त त्यहाँ बासमा बिहान पनि रुयो। उसले सार्दो खोलामा पुऱ्याएर लौती खोला भारी पुऱ्याएर उसको भारी राखेर मैले लिनु आएको थियो। यत्रो त खुट्टाहरू हामी दुःख गरेको हो त।
अनि चुरीबास, अनि तल मूलघाटमा होला, मूलघाटदेखि माथि फेरि धारापानी, अनि त्यहाँदेखि तल
माथि उकालो धरा पानी तल
दिदी रुमाल थियो त, पसिना पसिना न त।
तल कहाँ निस्किनु फुस्रे कि सर्दु खोला?
फुस्रे फुस्रे
म जानु सक्छु, जान्छु ल।
हजुर अलिकति के उता
हुन्छ हुन्छ।
हजुर
ज्वाइँको बारेमा सोध्नु तयारी के के हो एकचोटि भनिदिनु न। तपाईँको नम्बर राखिदिन्छौँ नि फेरि हामी त, वाट्सएप नम्बर।
हुन्छ, ल ल ल, भइहाल्छ।
तपाईँहरू नै खोजिदिनु न त, नि त रेडी गरिदिनुहोस् न त।
हामी नै खोजिदिने अब ल, फेरि तपाईँको नम्बर पनि राखिदिन्छु भिडियोमा।
हुन्छ ल, हुन्छ।
पानी ल्याउनु न ल, पानी चाहिँ।
पानी दिनु है।
र फुपू छोरीहरू 4 जना रहेछन्, छोरा चाहिँ खोइ
चारजना छोरा एकजना
छोरा एकजना बाहिर
कहाँ हुनुहुन्छ अहिले?
बाहिर
ए बाहिर हुनुहुन्छ, एकजना हो।
देश भनेपछि यहाँ इन्डियाभित्रै हुनुहुन्छ, यहाँ कलकत्तामै हुनुहुन्छ,
यता सुन्नु
ए कति उहाँको चाहिँ तपाईँभन्दा दाइ हो
ए कम्पनीमै गर्नुहुन्छ।
ए
कि?
मेरो त दाइ हो, मभन्दा धेरै
दाजु नि
ए
मेरो भन्दा नि दाजु।
दाजु नि
ए हो,
सबैभन्दा जेठो दाइ हो। त्यसको बारेमा
ओ
के हो नाम उहाँको नि भनिदिनु न एकचोटि।
चाहिँ दिदी गोविन्द सुब्बा साम्बा।
सुब्बा
ए साम्बा, भनेपछि उहाँको पनि विवाह भइसक्यो।
हजुर हजुर भइसकेको।
ए परिवारसँगै उतै हुनुहुन्छ,
हजुर परिवार चाहिँ भाउजू चाहिँ हुनुहुन्छ, तर यहाँ हुनुहुन्न, उतै हुनुहुन्छ।
फुपू त मुदाङसँग साम्बामा पो बिहे गर्नुभएको रहेछ नि।
नानीहरू पनि हुनुहुन्छ?
हजुर दुईवटा नानी
अँ त
तपाईँसँग अनि तपाईँको दाजुसँग कुरा भएको छ छैन?
तपाईँको छैन नि,
छैन।
छैन नि,
छैन।
भेटघाटै छैन।
अहिले फोटो देख्दा मात्रै आफू छ भने।
अब के छक्क पर्नु त होला नि, सपना कि विपना। म त यहाँ कस्तो भइसक्यो।
नम्बर छ नि होइन दाजुको नम्बर?
हजुर छ नि, छ नि।
भरे यता भाइलाई दिनु, उहाँको त दाजुभाइ हो उनीहरू त,
हामी सेयर गर्छौँ अब।
हजुर हजुर हजुर
हो कि होइन? तपाईँले फोन गर्नु होला अध्यक्षज्यू।
हुन्छ, अब हामी फेसबुकमा कानेक्ट हुने,
हजुर।
कानेक्ट।
र
तपाईँको चाहिँ के छ एफबीमा?
कानेक्ट हुने। मेरो रवि किरण छ।
रवि किरण हो। अच्छा, होइन मेरो त छ फेसबुकमा, लेकिन अहिले मेरो नानीले गर्दाखेरि कि भने भान्जाले गर्दाखेरि सानो फोन चलाउँदैछु।
रवि किरण, सानो फोन।
त्यस्तो ठुलो फोन पनि छ, तर मैले चाहिँ युज गरेको छुइनँ, किनकि बच्चा मोबाइलमा धेरै खेदो गऱ्यो कि,
ए
ओहो
अनि खाना नखाने भएको त्यो मोबाइल बेगर, अनि त्यसले गर्दा मैले चाहिँ ठुलो
ए
अन्त नानी
मोबाइल
मोबाइल चाहिँ अहिले चलाएको छुइनँ।
के भन्छ सन्दाक्रा
सान्ताक्रा मसराङ चङमाङ, यहाँ मेरो दाजुभाइ पनि छन् अरे
सान्ताक्रा।
छ हुकने माइला खस्यो छोराहरू के
चेलीहरू छन्, चेली त एउटा मेरोमा, मेरो म अहिले म जहाँ बिहे भएको छु नि त, मेरो हस्बेन्ड तपाईँको ज्वाइँ छेउमा हामी वल्लो पल्लै छौँ, एउटै अङ्गनामै जस्तो छौँ।
यो कल्लालाई त देख्दैन
उहाँ चेली चाहिँ छ एकजना।
सबै। अनि यहाँ त हाम्रो दाजुभाइहरू त यहाँ यसरी पो भाँसेर बसेको रहेछ त है।
है
आमा सिरिङ त सन्दाक्राहरू छ नि त आमा।
आमामामा, म त अचम्म परेँ त।
अनि फुपू यहाँ के गर्दै बस्नुहुन्छ
पुपू।
तपाईँहरू? धान
अब
धानभन्दा अहिले त धान खेती पनि, हजुर धान खेती अब घरमै।
धान खेती।
धानकै भयो।
सुन्यो
एकदम चिसो पानी ठिक छ।
सन्दाक्रा यो बाजे हुकने माइला कि
उनीहरू खोइ कुन त के हो अब, सेरेङ त सेरेङ हो, थाहा भएन।
सन्दाक्रा हो,
सेरेङ त सेरेङै हो।
सन्दाक्रा
सेरेङ नै मात्रै छ नि त त्यहाँ त सान्ताक्रामा त।
काकाले त बाजेले खोज्नु नि, बाजेले पुरा जान्नु।
अन्त अब चाहिँ कहिले आउनुहुने तपाईँहरू फेरि?
बाजेले पुरो जान्दछन्
अब
अब
पहाड आउनु।
हामी आउँछौँ।
हामी आउँछौँ
अब यहाँ हाम्रो अलिकति
चिसो चिसो मौसम चिसो हुँदा आउनु क्या, गर्मीमा धेरै गर्मी।
हामी यहाँ धेरै दिन लगभग 2 महिना जस्तो बस्ने गरी आउँछौँ।
अच्छा राम्रो कुरा हो।
सबै यहाँनिर हराएका, जस्तै आसामभित्र होइन हाम्रो नेपाली दाजुभाइहरू यसरी सन्तानबाट टाढा भएका, आफ्नो परिवारबाट बिछोडिएका होइन,
आउँदा चाहिँ केमा आउनुभएको थियो?
हजुर
उहाँ जस्तो अब तपाईँहरू अहिले जोडिनु भयो नि, यी यसरी नै हामी जोडाउनेछौँ।
हजुर हजुर
टुटेका फुटेका चाहिँ हराएर बसेकाहरूलाई आफ्नो आफन्तसँग चाहिँ भेटघाट गराउने, मिलन गरिदिने, चाहिँ उहाँहरूको आफ्नो आफन्त
हजुर हजुर
यो कोलाघाटमा छैन है,
यस्तो ठाउँमा रहेछ है भन्ने चाहिँ एउटा सन्देशमूलक भिडियोहरू हामी बनाउनेछौँ।
कोलाघाटमा छैन
अघि यता पनि हुन्थ्यो, अघि हामी आएको कुन, अघि हामी कुन ब्रिज हो त्यहाँनिर हामी एउटा पानी किन्यौँ नि, कुन ब्रिज अरे?
बुढौली।
त्यहाँनिर थामदेन लिम्बूले पनि भन्दै हुनुहुन्थ्यो, मेरो पनि परिवारहरू कहाँ छन् के छन् खोजिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसको लागि त्यही उद्धारको लागि चाहिँ तपाईँहरूकै लागि हामी चाहिँ आउनेछौँ, 1-2 महिना बस्नेछौँ आसाम। कि कसो हाम्रो क्यामेरा सर र हाम्रो अध्यक्षज्यू?
एकदम हामी एकदमै, किनभने धेरै धेरै बिछोडिएका परिवारहरूलाई कम्तीमा भेटघाटसम्म गराइदिउँ न कस्तो हुन्छ जस्तो आज मलाई महसुस भएको छ कि
हजुर।
हो,
मेरो फुपूसँग भेट्दा म यति फुर्स्यालो, म यति हुरुक्क भएको छु म।
कति छ तर पनि अब तल बाबा सुन्यो बुहारी कहाँ गयो?
तर तपाईँको खुसीको आँसु झरेन नि, किन हो?
होइन, म मेरो झऱ्यो हिजो बेलुका झऱ्यो, हिजो बेलुका झऱ्यो, हिजो बेलुका झऱ्यो।
कि तपाईँको हृदय ढुङ्गाको जस्तो छ कि होइन, त्यो हृदय तपाईँको पत्थरको जस्तो छ कि?
होइन अब आँसु छिर्दा पनि बाबा अलिक कस्तो नराम्रो लाग्छ नि।
नराम्रो लाग्छ, वर्ष नरोके राम्रो।
होइन अब भेटघाट भयो हामी आफ्नो मान्छे
सुन कहाँ
खुसी नि, धेरै खुसी।
हो, हामीले पनि धेरै राम्रो लाग्यो कि यसरी खोजेर आउनुभयो आफ्नो फुपूलाई
कसले बुहारी
चङबाङमा
होइन।
हो
अब उहाँ मम्मी पनि यत्रो साल जानु सक्नु भएन, यहीँ
चङबाङमा
हो
भाँसिनु भयो, अन्त बाबाले पनि लानु भएन उहाँ होइन।
सुन
हो,
अन्त अब के गर्ने, हामीले पनि अब एकचोटि पनि पुऱ्याउनु
यो बर्खे दौलाहरू सबै बिरगुङ दौलाहरू सबै छ,
कस्तो लाग्यो बाँकीसँग भेट्दा भन्नु फुपूलाई
भएन कि भए पनि अब हामी चाहिँ
बर्खे दौलाहरू सबै छ।
हो र
आमाले चाहिँ एकचोटि चाहिँ आफ्नो माइत चाहिँ पुऱ्याएर ल्याउने भन्ने चाहिँ हामी चाहिँ
यो साक्राबुटुके सबै छ।
ओ
माथि काका
पुरा क्षमता चाहिँ छ,
एकदम सोच राम्रो।
अकाङ्क्षाको छोरी ल्याएको
त्यतिर मलाई नै फोन गर्नु होला, म पनि लान्छु तपाईँलाई।
हामी चाहिँ सोचिरहेको थियौँ।
कान्छा
ल
हजुर, हस् हस्
छोरा
तपाईँलाई हामी
ओ कान्छा
हस्।
उता भेट्छौँ, त्यहाँबाट सँगै जाने।
हाम्रो घर
माथि सिधै माथिको।
ल भेट हुँदै कस्तो लागिरहेछ? खुसी लागिरहेछ कि दुखी लागिरहेछ कि?
खुसी लाग्छ नि होइन दुखी किन दुखी लाग्नु, खुसी नि जाने, खुसी त कहिले कहिले आउँछ।
ऊ त खुसी भएर कहिले आउँछ भएर अघिदेखि यहाँ बसिरहनु भएको थियो।
हो र?
गर्दै यहाँ आएको छ
आयो भन्दा अन्त छोरी आमा
आमानो।
म पनि आएँ। उहाँ मेरो घर म धेरै टाढो बिहा भएको थिइनँ, यति टाढो हुन्छ।
तुम्बा तपाईँहरूको बाउहरू कति भाइ भन्यो, बाउ 5 6 भाइ, 6 भाइमा कान्छी फुपू रानी गाउँ दिएको, रानी गाउँ।
हजुर, अन्त फेरि जानु पर्थ्यो ल्याउनु, भाइलाई सुताइराखेर आएको 3 साल पुग्यो यो जस्ताले। अन्त त्यसले गर्दाखेरि एकचोटि चिसो अब ठन्डा लाग्छ उहाँले, धेरै गर्मी छ नि, तपाईँहरूले पनि त गाडीमा पनि
अन्त रानी गाउँ सुत्न बसेको। अन्त अन्तरे काका अन्त राङ्दे यो कोलाघाटमा खस्नुभयो ठिक ठिक
ओहो।
सक्नुहुन्न।
ठिक।
अनि त्यही भएर हामीले सरसल्लाह भइरहेको थियो दिदीहरूसँग, त्यो बिचमा आमालाई पुगेर आउँ भनेर
यो जस्तो नि अन्तरे काका बाजे साम्दाको बाउन आउनेको
आउनुहोस् है हजुर,
हो।
सोध
ल हामी अन्त्यतिर छौँ होइन कार्यक्रमको। अन्त्यमा तपाईँ के भन्नुहुन्छ, नेपालमा बसोबास गर्नुहुने यानि कि विश्वमा छरेर बस्नुहुने नेपालीहरू यस्तै छुटेका फुटेका सन्तानहरू हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ? एकचोटि उता फर्केर भनिदिनुहोस्।
म चाहिँ भन्नु चाहन्छु कि जति पनि अब छुटेर बसेका छन् यसरी नै खोजेर आफ्नो आफन्तलाई खोजेर भेटघाट भएर यसरी राम्रोसँगले अब चिनजान भएर भेटघाट हुँदा चाहिँ धेरै राम्रो होइन।
धेरै राम्रो है।
यसरी खोजेर आउनुभयो तपाईँहरूले पनि हामीलाई यसरी आफ्नो मान्छे भनेर उहाँहरूले पनि त्यसरी नै खोजेर आउँदा सबैले राम्रो लाग्छ होइन। म चाहिँ त्यही भन्नु चाहन्छु। आज हामीले मेरो मामलादेखि मेरो अब मामलादेखि आउनुभयो मेरो मम्मीको तपाईँ भदै नि, भदै
बधाई।
म बधाई।
उहाँ भदै हुनुहुन्छ, मेरो चाहिँ दाइ हो। अन्त हामीले पनि धेरै राम्रो लाग्यो, खुसी लाग्यो। मेरो मम्मी त खुसीले आज यहीँ बसेको बसै हुनुहुन्छ हो कि यही छायामै,
ए
नबस्नु आफ्नो माइती आउँदा।
कहिले मेरो भदै आइपुग्नुहुन्छ भनेर कि।
भनेर
मेरो तुम्बा,
अनि हामीले पनि धेरै धेरै नै राम्रो लाग्यो। हामी दिदीबहिनी हामी चारैजना कन्ट्याक्ट भइरहेको थियो फोनमा पनि कि।
मेरो तुम्बा पो त
अन्त त्यसै पनि हामीले खोजिरहेको थियौँ आफ्नो मान्छे। हामी जानु सकेको छैनौँ मामुला, लेकिन हाम्रो पनि आफ्नो मान्छे छ भन्ने हामीले यो भइरहेको थियो।
मेरो घरको मालिकले मेरो तेरो
जे नहोस् आउनुभयो,
खुसी लाग्यो,
बाजे काका सुरु वर्ष लगेको
खुसी लाग्यो धेरै। फेरि पनि आउनुहोस् यसरी नै बहिनी फुपूहरू हुनुहुन्छ भनेर होइन, हामी पनि जान्छौँ निश्चय।
कसै आउनु जानु
आउनुपर्छ, लाने लाने,
आमालाई चाहिँ लाने नै हो तपाईँको फुपूलाई चाहिँ।
हो सही सही, ठिक छ।
यस ल्याउनुपर्छ, जसरी
ल हस्।
एकदमै खुसीको कुरा।
ल्याउनुपर्छ।
र अध्यक्षज्यू अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ?
हामी धेरै मान्छेलाई उद्धार गरेका छौँ, दर्शकवृन्दले देख्नु भएको छ। कसैको घर बनाइदिएका छौँ, कसैले शिक्षामा लगानी गरिदिएका छौँ होइन, कसै गरिब दुखीहरूलाई हामीले उद्धार गरेका छौँ, कसैले किडनी फेल भएकोहरूलाई किडनी फेरिदिएका छौँ। आज हाम्रो आफ्नो मान्छेहरू हराइरहँदाखेरि र हामीले पनि 2 2 3 3 दिन 4 4 5 5 दिन लगाएर पनि आफ्नो मान्छेलाई यसरी भेटघाट गरिरहेको छौँ। र तपाईँ पनि आफ्नो मान्छेसँग चाहिँ जोडिनुपर्छ, भेटघाट गराउनुपर्छ र गरिदिनुपर्छ र गरिनुपर्छ भन्ने एउटा यो चाहिँ ज्वलन्त उदाहरण हो होइन।
किन हावा पनि कहाँ गयो।
त्यसैले तपाईँहरू पनि आफन्तसँग जोडिनुपर्छ। धेरै खुसी लाग्छ, आफ्नो रगत भनेको आफ्नो रगत हो होइन।
हजुर।
त्यसैले सम्पूर्ण दर्शकवृन्दहरू तपाईँको पनि यस्तै आफन्तसँग चाहिँ टाढा टाढा हुनुहुन्छ भने कृपया हाम्रो माथि भिडियोमा हाम्रो फोन नम्बरहरू हुन्छ, तपाईँले पनि हामीलाई फोन गरेर आफन्तको या तपाईँहरूको त्यस्तो केही नयाँ जानकारीहरू त्यस्तो केही छ भने हामी तपाईँहरूलाई पनि भिडियो बनाइदिन सक्नेछौँ भन्न चाहन्छौँ। र धेरैभन्दा धेरै धन्यवाद। यो हाम्रो भिडियोलाई धेरै सेयर गरेर हामीलाई साथ सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ?
विक्रम सर।
हस्। र दर्शकवृन्द हेर्नुहोस्, हामीले यसरी नै छुटेर चाहिँ बसेका धेरै धेरै वर्षसम्म बसेका हाम्रो खेमराज देवान सरको परिवारलाई पनि मिलाएका छौँ। आज हाम्रो अध्यक्षज्यू रवि किरण चाहिँ सरको परिवारलाई पनि फुपूसँग पनि जोडाएका छौँ। कति खुसी, कति खुसी यति बेलाको अवस्थामा भेट्दाखेरि। र पक्कै पनि हामी एउटा विशेष काम छ हाम्रो चाहिँ नेपालमा, त्यो सकिसकेपछि हामी 2-3 महिनाको लागि आएर चाहिँ यसरी नै धेरै रहेछन्, हामीले बाहिर मात्रै नदेखेको भित्री बसेर निहालेर हेर्दाखेरि एकदमै धेरै छन्। अघि मलाई बाटोमा पनि हेर्नुहोस्, आसाममा
खै लु त
ल ल सुरु गरौँ।
लु
यो चाहिँ
यो चाहिँ
यहाँको चिनो त होला नि होइन?
यहाँको फुलम गाउँमा चाहिँ चिनो
खदा हो, आसामको खदा,
हे सामरी गोरी खानु के के भन्नुपर्छ भाइहरूलाई?
आसामको खदा, आसामको खदा,
उहाँले भन्नुहुन्छ नि
आमाले आसामिसबाट चाहिँ फुलन गामोसा
आसामीदेखि फुलम गामुसा,
ए गाम्छा, गाम्छा भी भन्दैछ नि,
के सर मधुर आएको हेर्नु न, हेर्नु न,
फुलम गामुसा,
गाम्छा भी भिज गया
हेर्नु कति मधुर आएको हेर्नु न।
ए
फुलम गामुसा हौ भाइ।
मेरो पालो। ए हो,
आसामी
कहाँनिर
यो के सर मधुर आएको?
चेलीबेटीको आशीर्वाद है यो चाहिँ।
हो?
हजुर,
ए यो
तपाईँहरूको आशीर्वाद सधैँभरि पुगोस्।
सधैँभरि छ नि भाइ।
अनि चेलीबेटीले यसो बिर्सिनु हुँदैन नि माइतीहरूले, होइन दाजु?
यो लाइट अफ गर्नुपर्छ
अलिकति केमा हाइमा छ कि
तपाईँको। ए एस यो छ नि त।
काका त कुनै कता बाहिर पो जानुभयो।
फुपाजुलाई दिनु न एउटा, म यहाँ मेरो पनि खिच्नु पर्यो।
शैली लुगा यो पक्रिदिनु न बरु।
उता
हुन्छ, पक्राउनु पक्राउनु एकछिन।
यो मोबाइल यहाँ भाइलाई के
भएन। ल मेरो पालो हो।
यो भाइ है, ल सेवारो भाइ, ल राम्रो लाग्यो, फेरि फेरि आउनु है ल, आशीर्वाद ल।
ल ल सेवारो हुन्छ। ल ल यसलाई फुलुम गाम्छा।
आसामको फुलन गामछा भन्छ यसलाई, फुलन गामछा।
ए ल
अब हामीको त कोदा भन्छ, यो चाहिँ
अच्छा
अँ
आसामको चाहिँ फुलन गामछा। भाइ आउनुहोस्।
आसामे गाम्छा।
हजुर
विक्रम,
ए ल
ठुलो उसको मान
धेरै धेरै धन्यवाद।
ल ल
यहाँको अब यही चल्ती छ हाम्रो है।
यतिखेर चाहिँ हाम्रो फुपूको घरमा छौँ हामी,
राम्रो लाग्यो, फेरि पनि भेटौँ है, नबिर्सिनु चेलीबेटीहरूलाई।
सधैँ आउँछौँ हामी।
सम्मान गर्दै हुन्छ।
अघि भने नि त मैले, हाम्रो विशेष गरी चाहिँ नेपालमा काम छ होइन, 3जना नानीको उद्धार गर्नुपर्नेछ।
आउनुपर्छ आउनुपर्छ। हजुर
त्यो उद्धार गरिसकेपछि हामी तपाईँहरूको आसाममा आएर 2-3 महिना बस्नेछौँ।
हजुर किन?
किन भनौँ न, यहाँ चाहिँ धेरै चाहिँ यसरी बिछोडिएका आफ्ना आफन्तसँग चाहिँ टाढिएका मान्छेहरू भाँसिएर चाहिँ अन्धकारमा चाहिँ जिरहेका रहेछन् क्या।
टाढिएका
हजुर
आफ्नो भन्ने छन् तर नेपाल कहाँ छ थाहै छैन, केही थाहा नभइकन बसेका मान्छेहरू रहेछन्।
हो हजुर
उहाँहरूको आफ्ना आफन्तसँग चाहिँ हामीले एकचोटि मिलन भेट गराइदिउँ भने होइन, एक दिन मरेर जाने जिन्दगी हो, कोही अजम्बरी छैन।
हो नि हो।
आफ्नो नातागोता त चिनोस् न होइन, आफ्नो नातागोता भेटोस् न, आफ्नो रगत आफ्नो खुनसँग चाहिँ उहाँहरूको मिलन होस् न भन्ने चाहना हो हाम्रो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पक्कै पनि हामी नेपालको काम सकाएपछि आउनेछौँ, 2-3 महिना बस्नेछौँ।
भाइको कामहरू सफल होस्, राम्रो होस्, पुण्य होस् होइन, त्यो पुण्य काम हो त्यो सब राम्रो
हस् हजुर हजुर,
आजसम्म त सफल भएको छ।
लाग्यो।
आजसम्म सफल भइरहेको छ।
राम्रो तर
हामीले ठाउँ ठाउँमा विभिन्न देश विदेशबाट सहयोग गरेर चाहिँ हामीले आफ्नो आफन्तबाट टाढा भएका ती नानीहरू, गरिब भुमरीमा परेका, गरिबको चपेटामा परेका, सडकमा सुतिरहेका नानीहरूको घरसम्म निर्माण गर्न सकेका छौँ।
एकजना कता हराइदियो हौ? मिठो छ तामाङ, राम्रो
अहिले हामीले
हजुर
खाँदैन नि त प्रायः।
गरिरहेका छौँ काम। त्यसै गरी आसाममा पनि छुटेका फुटेका आफन्तबाट टाढा भएकाहरू आफन्तमा जोडियोस् न भन्ने चाहना बोकेर फेरि पनि हामी आसाममा आउनेछौँ।
तलको मान्छेले त खान्छ फेरि, कतै प्रायः मधेसतिरकाहरूले नि तामाङ खाने छ छेत्री बाहुन
हजुर
घुरिबस्छ
यहाँ आऊ विक्रम,
welcome छ भाइहरूलाई, आउनुहोस्, राम्रो लाग्यो।
ल ल धन्यवाद।
यहाँ आऊ विक्रम, एकछिन अझै यहाँ
हो ल।
पुरा छ नि यता यो
आऊ। अरू छ विक्रम।
ए हो ए
ए विक्रम यहाँ आऊ नि त,
काका कहाँ जानु?
कहाँ जानुभयो हाम्रो काका?
त्यसो छेत्री बाहुन छ कि।
ए
यहाँ समात त।
यसो गरौँ, म यहाँ यसो गर्नु पऱ्यो अलिकति होइन।
म यहाँ।
अब यहाँ धेरैजना चेलीहरू हुनुहुन्छ, एकजना दुईजना तिनजना चेलीहरू हुनुहुन्छ, धेरैजना चेलीहरू हुनुहुन्छ। तर मैले अब गिफ्ट केही पनि गर्न सकिनँ, अचानक आइयो होइन। अब यो ठाउँमा त छैन होला गिफ्ट, यो एउटा चाहिँ हजुरलाई म दिन्छु, लाउनु होला कता कता जाँदा है।
सिलाम सक्नु है।
हजुर ल, मेरो तर्फबाट तपाईँलाई।
हजुर हुन्छ
यो ए
भाइलाई
फेरि सुनै चाहिँ होइन,
होइन, तर सुनभन्दा कम छैन होइन,
धन्यवाद है भाइ। होइन माइतीलाई त सबै सुनै
हराएमा डर छैन होइन,
हरायो भने डर छैन होइन।
उयो हो के अरे चाँदी हो।
यसो
चाँदी हो, चाँदी हो।
होइन।
चाँदी हो यो चाहिँ, सुनले चाहिँ हामीले कलर गरेको
हजुर
यो फेरि तपाईँले फेरि ए यो त फलाम,
एकदम चाँदी है। ल विक्रम यहाँ आउनु।
दिनुमा त जाँदै त लगिन्छ अरे छोरी चेलीलाई होइन भाइ।
हो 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 हो
अनि अब साम्याङ।
यति नै तपाईँलाई गिफ्ट गरेँ मैले ल।
हजुर धन्यवाद ल भाइ,
विक्रम यहाँ आउनु।
यो हाम्रो लिम्बूको हो नि त।
राम्रो लाग्यो। हजुर हजुर सिलाम सागमा सबै हो, तर यो चाहिँ
हस् नमस्कार। हस्
ल यहाँ यहाँ।
यहाँ आउँदै भेटिँदैन, उही मगायो भने मात्रै।
ओ हो,
राम्रो लाग्यो भाइ। यो त अब यहाँ हामीको उस्तै पऱ्यो भने मगाउनु पर्छ
हो फुपू यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु त। यहाँ तपाईँ अब अचानक आयो नि त विक्रम सर, अब हामी अचानक आइपुग्यौँ होइन। अब हजुरलाई खोज्दै खोज्दै अब हामी चाहिँ हजुर होइन, हामी अचानक आयौँ, हामी चाहिँ अचानक तपाईँलाई भेट्न आयौँ नि त होइन, राम्रो भयो।
होइन। सबैले त पैँचो घुराएको जस्तै भयो त भाइ, पैँचो घुराएको जस्तै भयो। दाजु
अनि अब यो सिलाम सागमा थाहा छ, सुन्नुहोस् है, सी भनेको मर्नु, लाम भनेको बाटो, सागमा भनेको
परेछ। हजुर हजुर
छेक्नु
छेक्नु थुन्नु, मरेको मान्छेहरूको बाटो बन्द गर्नु, आफ्नो यो पहिचान हो।
उता भन्दै चाहिँ
अब मेरो पनि केही छैन, यो अलिकति होइन, यो फुपूलाई मेरो होइन, यो फुपूलाई बिचरा अब यो होइन मेरो लागि केही हजुर होइन, यहाँ होइन नम्बर यो चिनो, यो चाहिँ चाँदीको हो होइन,
होइन हुन्छ नि बिचरा भँदै आउँदैन फेरि, आउनुहुन्छ
दुइटै चाँदीको, उयो पनि चाँदीको हो।
यो पनि चाहन्छु।
चाँदीको आफ्नो
अँ चाँदीको हो।
पानी लाग्यो।
डिजाइनमा बनेको छ। यो चाहिँ अब हामीले अब के गर्न नसके तापनि अब फुपूलाई जे भए पनि यो मरेको मान्छेहरूको बाटो बन्द गर्नु, सातो नजाओस्, केही सेहरू नजाओस्, धेरै बाँच्नु भनेर यो यहाँ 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 लगाइदिनुपर्छ फुपूलाई।
मैले आशिक मेरो तुम्बालाई आशिकतिर राखेको।
यहाँ अब के गर्नु त यहाँ फुपूलाई अब अरू छैन होइन।
अँ तुम्बाले आशिक दिएको।
मेरो त तुम्बा जस्तो छ त।
लु यो सिलाम सागमा खै हेर्नु त दर्शकवृन्द, यो हाम्रो चाँदीको।
अँ
लु ल फुपू, लु यो आशिक दिनु है। ल ल
सबै तर ल्याउनै
ए ल आउँछु नि म, आउँछु।
माइलालाई पनि ल्याउनु।
ल ल माइलालाई पनि ल्याउँछु ल।
त्यो शुक्राले त्यो कालेले यहीँ आउनु पनि
काले त आउँछ, काले त आउँछ, अब अलिक पछाडि काले आउँछ।
यहाँ थियो कति दूर 4-5 दिन।
एकजना मात्रै कहाँ अनि पर्खेको नि काकालाई छोडेर जानुभयो काका।
काले आउँछ।
ल
अब चाहिँ सोधैभरि कन्ट्याक्ट नि फेरि।
लु अब यो लुगाको तर्फबाट सबै लुगाको लु।
यो
यो चाहिँ
ए
यो के हो?
मामालाई कोसेली।
ए यो मामाले
अब 30-35 वर्ष बादमा भेट भएको यसो कोसेली मामा।
ए ए
आयो
यहाँ दाजु र काका बोला आउनुहोस् न दाजु।
कोसेली पनि होइन, पर्दैन नभन्नु न,
होइन नि कहाँ माइती राजा
पर्दैन त सम्मान त।
पर्दैन भन्नु हुँदैन नि यो त।
होइन, यहाँ काकाहरूको नम्बर त राख्ने नि, अब पुरा राम्रो हुन्छ नि हाम्रो त भेटघाट भइराख्ने हो।
लु न, लु त, लु आउनुहोस् न।
अब
ल धन्यवाद।
ल
ल काका बिर्सिनु चाहिँ हुँदैन नि छोरी चेलीहरू, फेरि सबै गएको छोरी चेली भनेर माया चाहिँ नमान्नु नि, हामी खोज्दै आउँछौँ नि फेरि बाउहरू छोरी चेलीको काममा
हो हो हो, हजुर, ल
लु एकचोटि मेरो फोनबाट हामी चारजनाको फोटो खिचौँ न,
खोजेर जाने।
ल ल, हुन्छ हुन्छ, ल ल।
उता पठाउनुपर्छ। फुपू यहाँ आउनु, यहाँ आउनु, यत्तिकै खिचौँ फोटो।
त्यो नम्बर भएको त बहिनी।
खै कहाँ?